तल मितेरी पुलमा चाहिँ क्षति हुन्छ कि भन्दैछ क्या जनताहरूले, कतिको सम्भावना देख्दै हुनुहुन्छ?
अब सम्भावना त अब पानी अब कन्टिन्यू त्यसरी नै पऱ्यो भने त अब त्यो भन्न सकिँदैन होइन, तर अब त्यो देखेको छ, अब सायद त्यसको लागि पनि अब होला केही आइडिया हुन्छ गर्नु।
केही आइडिया होला। अब चाहिँ अलिक पाकहरू बनाउँदाखेरि सचेत हुनुपर्ने रहेछ है, सुरुमा बाँध कसरी बाँध्ने
त्यो पनि हो, सचेत हुनुपर्छ। तर यस्तो नि त यहाँ त्योभन्दा पहिला यस्तो खालको त आएको थिएन जस्तो लाग्यो मलाई।
पहिलोचोटि हो
त्यति धेरै अब यो चाहिँ किन अब बनाएर उयो भएर अब त्यता बगाएर त्यस्तो थाहा भएको हो कि होइन।
हजुर, अब यस्तो नि त, जसले राम्रो काम गर्यो, जसले जे गर्यो भने त बल्ल चर्चा हुने हो, बिना काम त कसैको चर्चा हुँदैन होइन।
किन होला?
अब मेयर धरान र बालेन मात्रै होइन नि, धेरै मेयरहरू हुनुहुन्छ अरूहरूको, तर उहाँहरूको भन्दा त अब यहाँ बढी काम भएको कारणले चाहिँ यहाँको चर्चा बढी भएको हो।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध, पार्टीको झोला बोक्नु भएको छ?
म अहिलेसम्म कुनै पार्टीमा छैन, म एकदम म होइन एकदम म छातीमा हात राखेर भन्ने मान्छे हो, म एकदम स्वतन्त्र मान्छे होइन, म कुनै पार्टीमा आबद्ध छैन।
छातीमा हात राखेर भन्नुहोस् है, जनताले विश्वास गर्दैन।
किनभने यो अब एकदम फाइदै फाइदै छ नि त श्रमदान गऱ्यो भने है। अब बोर देश विकास बोर भएर किन बस्ने होइन, आफ्नो ठाउँको विकास समृद्धिको लागि त्यो छँदैछ, एक्सर्साइज पनि हुन्छ होइन।
हजुर, देश विकासको लागि। तपाईँहरूले त यहाँ इतिहासै रच्दै हुनुहुन्छ नि सर। पहिलोचोटि इन्डियन आर्मी, ब्रिटिस आर्मी है, सिङ्गापुरी आर्मीहरूले एकैचोटि यो गोर्खा चौतारी बनाएको चाहिँ मैले पहिलोचोटि हो कि गल्ती बोलेँ सर?
होइन, सही, यहाँले सही भन्नुभयो।
हजुर,
यो हाम्रो फर्स्ट एटेम्प पनि हो, यो ठुलो प्रोजेक्ट हुन्छ। सानोतिनोमा त अब हाम्रो जहिले पनि भेटघाट त हुन्छ नि।
करोडौँ करोडौँको बन्दै छैन
हो ज्यू, अब यो ठुलै प्रोजेक्ट छ यो हाम्रो गर्दाखेरि हामी यसरी मिलेको चाहिँ एउटा इतिहास नै हो भन्नु पर्यो।
यो, जस युकेको जस्तै बन्छ भन्नुहुँदै त अस्ति मामाहरूले।
हामीले थिम चाहिँ युकेकै गरेको छौँ। अझ युकेको भन्दा पनि पहिलाको त्यो हाम्रो सेकेन्ड वर्ल्ड वार अझ फर्स्ट वर्ल्ड वारतिरको कुराहरू, हाम्रो बाबुबाजेहरू जस्तो लड्नुभयो नि, मिडल इस्टतिर लड्नुभयो, अफगानिस्तानतिर लड्नुभयो, अनि त्यो सम्झना झल्किने एक किसिमको मोनुमेन्ट चाहिँ हामीले बनाउँदैछौँ।
म त आएको थिइनँ, कति राम्रो पो रहेछ भन्ने मान्छेहरू पनि छ।
जङ्गलैभरि अम्बकहरू फलिरहेछ, केराहरू, आँपहरू,
मकेरी फलेको छ, कोला पसाएको छ। अनि कहिल्यै नआएको मान्छेलाई पनि एकजनालाई अस्ति ल्याएँ कि कस्तो पो बनाएको छ, जाउँ न फकाइ फकाइ ल्याएँ, भाडा म दिन्छु भनेर आएर हेरेपछि त छक्क पऱ्यो, एहे यस्तो पो बनाएको रहेछ, म त आएकै थिइनँ, यस्तो मिहिनेत गरेर यस्तो राम्रो बनाएको रहेछ भनो। अनि त्यहाँबाट अनि गयो, अनि त्यो मान्छे कहिले जाने फेरि?
अनि बुवा विरोधीहरूले त अनि ढुङ्गा बोकेर खोलामा चाहिँ धारा र देश बन्दैन भन्छ त।
बाबु त्यो नगरेर अरू अरू मान्छे टिलिक्क परेर हिँडेर त बनिँदैन, यस्तो ठाउँमा यस्तो राम्रो बनायो, त्यो झोला बोकेर गाडीमा हिँडेर मात्रै हुँदैन बाबु, उसले मिहिनेत गरेर अहिलेसम्म पानी हाम्रो 3 तला माथि पनि पानी उठेर अहिले हिजो अस्ति चाहिँ पानी बिग्रेको थियो र अलिक आएन, हिजो आज पानी आइराखेको छ, मिहिनेत गरेको छ नानी भन्नेले भन्दै गरोस्, आफ्नो काम छोड्न हुँदैन, भगवान्ले राम्रो गरेको र नराम्रो गरेको छुट्याइराखेको छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज पनि यहाँ श्रमदान गर्नुको लागि धरानी जनताहरू आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपालमा पहिलोचोटि लाहुरेहरूले इतिहास रच्दै हुनुहुन्छ। Indian army, British army, Singapore army, तिनवटा आर्मीहरू मिलेर चाहिँ यहाँनिर युकेको जस्तै एउटा गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ। यो पनि श्रमदानबाटै हो टोटल्ली भन्नुपर्दा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बनिरहेको छ। हामी पनि यो श्रमदान भइरहेको ठाउँमा आइसकेको छौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँ आउने श्रमदाताहरूसँग पनि भलाकुसारी गर्नु छौँ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
Thank you so much, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म त।
श्रमदान त डेली जसै आउनुहुँदो रहेछ है तपाईँहरू त।
भ्याउँदाखेरि आइराखेकै हुन्छौँ।
हजुर, आज पनि यहाँ यो तिनैवटा लाहुरेहरूको गोर्खा चौतारी बनिने ठाउँमा चाहिँ श्रमदान भइरहेको छ है।
श्रमदान भइरहेछ आज। अब हामीले चाहिँ पन्जा सन्जा नल्याई आयौँ कि, अनि यसो हेरेको, अनि अब आज चाहिँ नगर्नु पर्ला जस्तो भयो, यसो हेरेर चाहिँ फर्किँदै गरेको।
फेरि आउँदा भइहाल्यो नि, धरान नजिकै त।
होइन, अहिले आउन पनि सक्छौँ, नजिकै हो। पन्जाहरू ल्याउनु
कतिजना आउनु भएको रहेछ त्यहाँनिर?
हुनुहुन्छ नि, धेरैजना हुनुहुन्छ। हामी चाहिँ फर्केको, ऊ अघि दिदीहरू पनि फर्किँदै हुन्थ्यो अघि गरेर, अनि त्यहाँनिर सरसफाइहरू हुँदो रहेछ नि।
यहाँको श्रमदानको बारेमा त स्ट्याटसै देखिनँ त मैले आज। म नि झुक्कियामा, हामी पनि खोज्दै खोज्दै आएको।
स्ट्याटस लाउनु भएको छैन सरले। हामीले चाहिँ त्यो खै किन त्यो थाहा भएन। हामीले चाहिँ हाम्रो यो ग्रुप छ कि, हाम्रो यो स्वतन्त्र दिदीबहिनी भन्ने ग्रुप छ, उहाँ यहाँ त्यहाँ चाहिँ हामीलाई उयो भएर चाहिँ आएको हो।
हजुर, अनि भराइ बेलुका कति बजी पाउनुहोस् अर्को कार्यक्रम?
अर्को कार्यक्रम 5 बजेको हो, तर अब यहाँदेखि केराबारी जानुपर्छ। यहाँदेखि जाँदा चाहिँ 4:30 4 बजी चाहिँ हिँड्नुपर्छ।
केराबारी ठ्याक्कै कहाँनिर हो?
केराबारी बजारमै होला जस्तो लाग्यो मलाई, बजारमै भन्नुभयो जस्तो लाग्यो।
ओ केराबारी बजार है, मोरङसम्म जानुहुने हो यहाँको मेयर साहब?
हजुर। नजिकै हो होइन, त्यो भ्याएको र हुने ठाउँसम्म त जानु पऱ्यो नि।
नजिक भन्दा नि कति किलोमिटर थाहा छ तपाईँलाई?
थाहा छैन, नजिकै हो। स्कुटीमा 15 मिनट जस्तो लाग्छ होला, 15-20 मिनट लाग्छ होला।
त्यतिमा त पुग्नुहुन्न तपाईँ।
पुगिन्छ, कहाँ पुगिहालिन्छ नि,
होइन, म भन्दा नि खतरा कुदाउनु हुँदो रहेछ।
त्यति लाग्दैन हौ, नजिकै छ नि। अब बाटो बनेर राम्रो भएको छ नि त, सरर जाने त हो।
होइन, म पनि प्रायः त बाटो हिँडिरहेको छु तपाईँलाई भन्दा।
ए हो, कति मिनट लाग्छ तपाईँलाई?
15 मिनटमा त 100 हान्नुपर्छ, 100को स्पिड।
होइन हौ, 15-20 मिनट त पुगिन्छ जस्तो लाग्यो मलाई त।
20 चाहिँ हो, 20 चाहिँ हो सायद।
नजिकै हो, जे होस् नजिकै हो, नजिकै हो।
बरु म त त्यहाँभन्दा भेरेटार नजिक लाग्छ, खै किन हो।
भेडेटार हो र उस्तै उस्तै जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
अब भेडेटार चाहिँ उकालो जानुपर्छ, यता चाहिँ तेर्सो तेर्सो जानु, सिधा जानुपर्छ।
उस्तै उस्तै हो नि त। टर्निङ टर्निङ उता चाहिँ तेर्छ। अनि कस्तो लाग्दैछ यहाँ त एकदमै थुप्रो पार्कहरू बन्दै रहेछ, हेर्नु त चिटिक्क परेको।
त्यही भएर बनेको बनेको छ। अब यो सकिने बित्तिकै फेरि अर्को आउँछ, फेरि अर्को थपिएको थपिएकै, अब अर्को नयाँ पनि फेरि गर्नुपर्छ भन्दै हुनुहुन्छ। अब अर्को पनि दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ।
हजुर, बाढी पहिरोले अलिअलि क्षति गर्दैछ, कस्तो लागिरहेको छ? प्रकृतिसँग त कसैले पनि केही गर्नु सक्दैन।
बाढी पहिरोले अब प्रकृति भनेको त सँग त सकिँदैन, अब क्षति त भइहाल्छ नि अलिअलि त, मान्छेले गरेको काम हो होइन।
हजुर,
अनि अब तर यसपालि अस्तिको पालि दह्रो बगायो, यसपालि चाहिँ त्यसपछि हामीले जुन यो बारेपछि चाहिँ धेरै जोगियो। यसपालि त खास त्यस्तो उयो भएन, क्षति भएन यहाँ त। अस्ति चाहिँ धेरै क्षति भयो नि त।
तल मितेरी पुलमा चाहिँ क्षति हुन्छ कि भन्दैछ क्या जनताहरूले, कतिको सम्भावना देख्दै हुनुहुन्छ?
अब सम्भावना त अब पानी अब कन्टिन्यू त्यसरी नै पऱ्यो भने त अब त्यो भन्न सकिँदैन होइन, तर अब त्यो देखेको छ, अब सायद त्यसको लागि पनि अब होला केही आइडिया हुन्छ गर्नु।
केही आइडिया होला। अब चाहिँ अलिक पार्कहरू बनाउँदाखेरि सचेत हुनुपर्ने रहेछ है, सुरुमा बाँध कसरी बाँध्ने
त्यो पनि हो, सचेत हुनुपर्छ। तर यस्तो नि त यहाँ योभन्दा पहिला यस्तो खालको त आएको थिएन जस्तो लाग्यो मलाई।
पहिलोचोटि हो।
त्यति धेरै अब यो चाहिँ किन अब बनाएर उयो भएर अब त्यता बगाएर त्यस्तो थाहा भएको हो कि होइन।
अहिले त सुन्नु न, खोटाङतिर जाने अधिकांश पुलहरू नै बगाएका सुनकोशी तामाकोशीहरूले।
ए सबैतिर बगाएको छ नि त्यो त सबै।
म काठमाडौँ जानु पनि अब 5 महिना बन्द भइरहेछ। यता हुन्छ नि अब यो बिपी राजमार्ग नि भत्क्यो, अनि अर्कोपट्टि पर सिन्धुलीको बाटो पनि गयो।
अब फ्लाइटबाट मात्रै हो, तपाईँहरू फ्लाइटबाट जानुहोस् न त।
होइन, हामी यतै बस्छौँ। यस्तो राम्रो पार्क पछि क्षति भयो भने त गाह्रो हुन्छ नि त। अब लगानी त जनताको भए पनि धेरै लगानी भयो भन्छ नि त।
हो हो नि, जनता अब हामीले दुःख गरेको, श्रम गरेको होइन, हाम्रो खुन पसिना बगेको ठाउँ हो। त्यसरी क्षति हुँदा हामीलाई नराम्रो त लाग्छ, तर पनि ठिकै छ। फेरि
यो लगानी बाटो भए त सायद यो पार्क बन्ने सम्भावनै थिएन यहाँ त।
कहाँ बनेन हौ, लगानी भएको भए त लगानीमा त यसो नाममा एउटा केही हुन्थ्यो होला, त्यति नै हो। अनि त्यसपछि त लगानी त कहाँ जान्छ जान्छ नि, थाहा भएकै कुरा हो सबैलाई।
मेयर साम्पाङ कस्तो हुनुहुन्छ अब यसो मेयर साहबको पनि जोडौँ न दुई चारवटा।
मेयर साम्पाङ सरको त भन्नै पर्दैन नि उहाँको बारेमा त, उहाँको बारेमा हामीले व्याख्या गरिराख्नु पर्ने आवश्यकै छैन। उहाँको बारेमा सबैलाई थाहा छ होइन। उहाँ एकदम निष्पक्ष, अनि उहाँको सबैभन्दा पोइन्टको कुरा, सबैभन्दा हामीलाई राम्रो लाग्ने मनपर्ने कुरा चाहिँ उहाँ भ्रष्ट गर्नुहुन्न कसै।
भ्रष्टाचार गर्नुहुन्न है?
त्यो नै हो सबैभन्दा मेन पोइन्ट, हामीलाई मनपर्ने नै त्यो हो। हामीलाई पनि
सुन्नु न, 10 बजीदेखि 2देखि 5 बजीसम्म बस्नुहुन्छ होला अफिसमा, रातभरि पनि काम गर्नुहुन्छ। हिजो पनि हामी 10 बजीसम्म स्टिकर टालेको।
उहाँको अब ठ्याक्क 10 बजे अफिस जानुहुन्छ, बिहान पनि अब काम हुँदा काममै जानुहुन्छ प्रायः होइन। अब कामै श्रमै नभए पनि कहाँ कहाँ पहिला काम गरेकोहरू कहाँ के भत्क्यो बिग्रियो के भयो कस्तो छ भनेर त्यस्तोमा हिँडिराख्नुहुन्छ। अनि त्यसपछि घर अफिस जानुहुन्छ, अफिस गएर पनि उहाँ 3, 3:30 4 बजी त निस्किनुहुन्छ प्रायः, निस्केर चाहिँ अनि अर्को काममा लागिहाल्नु।
तपाईँ त धराने जनता हुनुहुन्छ, विरोधी साथीहरूले के भन्नुहुन्छ भने मेयर साहबले त कार्यालयमा अफिसमा बसेर नीति नियमहरूमा चाहिँ बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भन्ने हुन्छ, नीति नियम चाहिँ कतिको बनाउँदै हुनुहुन्छ?
नीति नियम कानुन भनेको हामी घर घर परिवार परिवारबाट पनि हुनु, व्यक्ति व्यक्तिबाट पनि हुनुपर्छ संस्कार भनेको होइन। अब त्यो त अफिसमै बसेर बनाउनुपर्छ भन्ने छैन, हामी आफैदेखि जाग्नु पऱ्यो नि त त्यो कुरा त। संस्कार भनेको नियम कानुन नीति भनेको त अब उहाँले बसेर काम अफिसमा बसेर गर्ने काम अफिसमा गर्नुहुन्छ, अनि अफिसदेखि निस्केर आउनुहुन्छ। अब गर्नै पर्ने कामहरू थियो भने काममा उहाँ श्रम गर्दै हुँदाखेरि पनि कागजपत्र लिएर आउनु भने उहाँले त्यहाँ अब गाह्रो नै परेको छ, गर्नै पर्ने छ भने उहाँले काम गर्दै गर्दा पनि साइन गर्ने अब होइन, के गर्नुपर्ने त्योहरू गरेर पठाउनुहुन्छ क्या, सजिलो हुनुहुन्छ।
भ्रष्टाचारी कर्मचारीहरूलाई पनि उहाँहरूले कारवाही गर्दै हुनुहुन्छ नि होइन?
उहाँलाई थाहा पाउनु भयो कि त आजको भोलि हो उहाँको त ठाडै एकदम सिधा।
पहिले पहिले पार्टीबाट मेयरहरू हुँदा त त्यस्तो सम्भव थिएन है,
त्यो त अब हामीले मेयर भनेको कस्तो हुन्छ कहाँ छ त्यो हामीले युट्युबमा थोरै झलक झलक देखिन् त्यति मात्रै, युट्युबमा नि राम्ररी बोलेको पनि थाहा छैन, कोहीसँग यसरी उहाँले जस्तो सिधा बोलेर हाम्रो मेयर चाहिँ यो है भनेर पनि थाहा छैन क्या हामीलाई भन्नै पर्दाखेरि चाहिँ। मलाई थाहा भएको चाहिँ के अरे अब तारा सुब्बा भनेको चाहिँ अब थाहा छ, अब त्यस्तो उहाँ हो भनेर पनि थाहा थिएन। अनि पछाडि तिलक राई चाहिँ अलिअलि त्यो सुरुमै उहाँ चाहिँ चर्चामा आउनुभएको थियो, त्यति बेला खै थाहा भएन होइन, तर त्यसपछि चाहिँ उहाँले तिलक राई हाम्रो मेयर चाहिँ उहाँ हो भनेर थाहा भएको त्यति नै हो।
किन चर्चामा आउनुभयो?
तर उहाँले के काम गर्नुभयो कुन काम गर्नु त्यो त थाहा छैन है मलाई फेरि।
भ्रष्टाचार गर्दै होला होइन, इन्सपेक्टरलाई पनि लिलम्बन गरिदिनु भएछ।
होइन त्यही त हो भ्रष्टाचार, त्यही हो, उहाँको त त्यही हो, नराम्रो काम गर्ने हो।
भ्रष्टाचारीहरूलाई देख्नुहुन्न मेयर सरले।
अब मान्छेले जनतालाई चाहिँ दुःख पर्ने, जनताको चाहिँ अब खुन पसिनामाथि चाहिँ खेलबाड गर्छ, जनताको विचारमाथि खेलबाड गर्छ भने त किन राख्ने त उहाँले, त्यो त उहाँको एकदम सिधा कुरा हो त्यो त।
कर्मचारीहरू त अहिले त्यसो भए लक लक कामिरहेको होला,
लख लख त के काम नु, उहाँहरूले पनि
इमान्दारी हुनुभयो।
उहाँले देखाउनु भएको बाटोमा हिँड्नु भने उहाँहरूको लागि एकदम राम्रो हो नि त, हिँड्नु पऱ्यो उहाँले देखाउनु भएको बाटोमा।
तपाईँहरू फ्री टाइममा जहिले पनि एनी टाइम श्रमदान हो?
फ्री भयो भने त हामी फ्री हुँदा अनि सक्दा त हामी श्रमदान आउँछौँ।
त्यही त, शनिबार पनि आउनुहुन्छ, बेलुका पनि आउनुहुन्छ।
शनिबार त मेन भइहाल्यो होइन।
हजुर,
अनि त्यहाँदेखि अब अस्ति यहाँनिर यो श्रम संस्कृति पार्क यो पारी रक गार्डनहरू बगाएर लाँदाखेरि हामी अब बिहान पनि अनि भ्याउनेले बिहान दिउँसो बेलुका, अनि अरू नभ्याउनेले हामी चाहिँ 2 बजीदेखि यता आएर हामी चाहिँ प्राय 17-18 दिन त खटेकै हो।
को को आउनुहुन्छ तपाईँहरूको घरबाट चाहिँ श्रमदान?
म घरमा त म मात्रै हो।
एक्लै है?
हजुर
घरबाट कस्तो छ?
कस्तो हो?
फ्यामिलीहरूले कसैको त नजा भन्छ अरे नि त।
होइन होइन म भन्दैन, किन भन्नु, आफ्नै लागि गर्दाखेरि
यहाँ हामीले कति हुन्छ नि अब अन्तर्वार्ता गर्दा गर्दा बुढीहरूले बुढाहरूले नजा भन्नुहुन्छ अरे क्या, हर्कको साम्पाङको पछि नलाग भन्छ अरे पार्टीको कार्यकर्ताहरूले।
होइन। पार्टी त्यो भनेको त पार्टीको कार्यकर्ता भनेपछि त्यो त भन्ने कुरा भइहाल्यो, त्यो त अनौठो कुरै भएन नि, त्यो त अनौठो कुरा छैन।
तपाईँहरूकोबाट चाहिँ त्यस्तो छैन।
पार्टीकै भए पनि मलाई त्यसो भन्यो भने म त मेरै घरको मेरै बाउले भने पनि मेरै आमाले भने पनि म त मान्नेवाला त छुइनँ। म सही गलत त छुट्याउनु सकिन्छ नि त, सही र गलत त छुट्याउनु पऱ्यो नि त। अनि म गलत कुरालाई कहिले पनि साथ दिँदिनँ, बरु म भोक्का हिँड्छु, म त्यो उयो गर्दिनँ क्या, त्यस्तो मलाई मन पर्दैन। त्यही भएर पनि हामीलाई उहाँ हाम्रो मेयर चाहिँ मन परेको हो।
केही साथीहरूले त भन्नुहुन्छ ढुङ्गैमा चाहिँ बोकेर त विकास हुँदैन हौ साथी हो भन्नुहुन्छ, त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
ढुङ्गै बोकेर मात्रै विकास हुँदैन। अनि अब ढुङ्गा बोक्नु, अब एक ट्र्याक्टर ढुङ्गा बोक्नु र 100 जना मान्छेले एउटा एउटा ढुङ्गा बोक्नु एउटै त हो नि। एक ट्र्याक्टर गाडीले बोक्छ, गाडी छ, ट्र्याक्टर छ, यता त्यता भन्नुहुन्छ, अनि त्यो ट्र्याक्टरले गर्ने काम हामीले गरिरहेको छौँ त, विकास कसरी हुँदैन भयो।
बजेट तपाईँहरूले जोगाइराख्नु भएको छ होइन?
जोगाएको छौँ। अब हामीले भनेको काम गर्दाखेरि खाने होइन, त्यही पनि हामीले दाताहरूले दिने हो नि त, दाताहरूले दिने हो होइन, उहाँहरूले माया गरेर पठाउनुहुन्छ, हामीले काम गरेको देखेर त्यही खाने हो।
स्पोन्सरमा खानुहुन्छ।
अनि हामीले त्यस्तो बजेट हाम्रोबाट खर्च हुनेवाला नै छैन नि,
श्रमदान बाहेक अरू के गर्नुहुन्छ हजुर? पेसाहरू केही छ हजुरको?
केही छैन, त्यही भएर आएको, त्यही भएर डेली आइन्छ।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? तपाईँ त धरानको बासिन्दा हुनुहुन्छ।
अन्तिममा जाँदा त के भन्ने र, अब जता पनि जुनै ठाउँ पनि भ्रष्टाचार र बेथितिको उयोमा चाहिँ विरुद्धमा चाहिँ आवाज उठाउनु सक्नुपर्छ, उठाउनुपर्छ होइन। अनि अब हाम्रो मेयर प्रशान्त बालेन शाह जस्तै गोपी हमाल, अब अहिले आउनुभएको छ आशिका तामाङ बहिनी, दिदीकी बहिनी हो, उहाँहरू जस्तोलाई साथ दिनुपर्छ होइन, उहाँहरूले पैसै दिनुपर्छ, आएर गरै दिनुपर्छ भन्ने छैन।
कलम
सोसियल मिडियामा एउटा कमेन्ट मात्रै गरिदिनु, राम्रो कमेन्ट मात्रै गरिदिनु।
जे भने नि सत्यको पक्षमा हिँड्नु पर्यो होइन तपाईँको भनाइ। अब तपाईँलाई म अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु, धरान त पूर्वको एकदमै विकसित सहर हो, पहिले सुन्दर सहर हो, अहिले कतिको चेन्ज भयो?
चेन्ज अब पहिला अब थाहा छैन मलाई चाहिँ, पहिला अब लौरे मामाहरू पहिल्यै बस्नुभएको बेला चाहिँ एकदम राम्रो, एकदम सफा, एकदम उहाँहरूले चाहिँ उहाँहरू आफै खटेर आफैले उयो गर्नुहुन्थ्यो अरे टोल टोल होइन, एकदम राम्रो। त्यसपछि बिचमा चाहिँ म परेँ, त्यति बेला चाहिँ अब ठिकै नै राम्रै थियो, त्यस्तो नराम्रो त होइन, तर अलिकति अहिले जति चाहिँ थिएन। अब अहिले त हामी सरसफाइमा हिँड्छौँ, यता त्यता उयो गर्छौँ। पहिला त अब भान्साघर सबैले देख्नुभएकै हो, कतिको फोहोर थुप्रेको थियो, कस्तो हुन्थ्यो, कतिको गनाउँथ्यो भने सबैलाई थाहा भएकै।
भोलिको श्रमदान कहाँनिर छ थाहा छ तपाईँलाई?
भोलिको श्रमदान हाम्रो साबुन फ्याक्ट्रीतिर हो।
कति बनिसक्यो त साबुन फ्याक्ट्री?
साबुन फ्याक्ट्री त बनिसकेको त छ होइन, भवन चाहिँ भित्र चाहिँ के कस्तो त्यो चाहिँ मैले फेरि भित्र गएर हेरेको छैन।
भिजिट गर्नु भएको छैन? हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।
तपाईँहरू दुवैजनालाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद।
यहाँ भिजिटको लागि आउनुभयो, मेयर साहब कस्तो हुनुहुन्छ
हजुर, होइन एकदम ठिक हुनुहुन्छ हाम्रो हर्क सर, एकदम जस अब जनताप्रति गर्नुपर्ने उहाँको कर्तव्य चाहिँ पुरा गर्ने खालको हुनुहुन्छ।
तपाईँको नजरमा?
एकदम राम्रो हुनुहुन्छ।
अनि यति धेरै विकास गर्दा गर्दा पनि किन विरोधीहरूले विरोध गर्छ सर?
अब यस्तो हुन्छ नि त, अब सबैजनाले उचाल्ने मात्रै गर्यो भने त मान्छे फुर्किन्छ नि त, एक दुईजना तान्ने पनि चाहिन्छ कि, त्यही भएर त्यो भयो भने चाहिँ उत्साह मनोबल बढ्छ नि त, त्यो पनि होला।
हजुर, यो जङ्गल जङ्गलमा यस्तो पार्कहरू बन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो? बगरघारीमा
त्यो थिएन सर। अब हामी यो ठाउँमा पहिले पनि आएकै हो होइन, पहिले ओसोको त्यो एउटा पुल मात्रै हुँदा पनि आएको, त्यतिखेर केही पनि खासै थिएन होइन।
चमत्कारै गर्नुभएछ होइन?
एकदम राम्रो गर्नुभएको छ एकदम, जे भए पनि अब यो जङ्गललाई पनि होइन एउटा स्रोतको माध्यम भनौँ या पर्यटकीय क्षेत्रले हेर्ने भने पर्यटकीय क्षेत्रलाई एकदम राम्रो गर्नुभएछ।
बिरुवाईमा चाहिँ 25 लाख रोपिसक्नु भएछ।
अब अझै अब थपिन्छ त्यसमा पनि होइन।
कतिको भाग्यमानी फिल गर्नुहुन्छ तपाईँहरू आफूले आफूलाई?
हामी एकदम धरानवासी एकदम भाग्यमानी नै छौँ, हर्क सर जस्तो मेयर हामीले पाएका छौँ।
विदेशमासम्म पनि छ चर्चा परिचर्चा धरान र काठमाडौँकोमा चाहिँ किन होला?
अब यस्तो नि त, जसले राम्रो काम गर्यो, जसले जे गर्यो भने त बल्ल चर्चा हुने हो, बिना काम त कसैको चर्चा हुँदैन होइन। अब मेयर धरान र बालेन मात्रै होइन नि, धेरै मेयरहरू हुनुहुन्छ अरूहरूको, तर उहाँहरूको भन्दा त अब यहाँ बढी काम भएको कारणले चाहिँ यहाँको चर्चा बढी भएको।
तपाईँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध, पार्टीको झोला बोक्नु भएको छ?
म अहिलेसम्म कुनै पार्टीमा छैन, म एकदम म होइन एकदम म छातीमा हात राखेर भन्ने मान्छे हो, म एकदम स्वतन्त्र मान्छे होइन, म कुनै पार्टीमा आबद्ध छैन, त्यही भएर।
छातीमा हात राखेर भन्नुहोस् है, जनताले विश्वास गर्दैन। भोट लगाउनु भयो मेयर साहबलाई नै तपाईँहरूले?
हजुर मैले भोट लगाएँ भन्दा पनि योपालि चाहिँ अब मैले भोट लगाउन पाइनँ पहिलो कुरो, किनभने म बाहिर हुनु, नेपालभन्दा बाहिर थिएँ है, त्यही भएर
बाहिर हुनुहुन्थ्यो, तपाईँले त लाउनु भयो होला नि, किन?
मैले नि लाइनँ, म काठमाडौँमा थिएँ त्यही भएर।
काठमाडौँमा मेयर साहबकोले केही सुधार्नुपर्ने कमी कमजोरीहरू केही छ?
हजुर, त्यस्तो केही छैन, एकदम राम्रो छ।
राम्रो छ।
हजुर,
ढुङ्गा बोक्नुपर्छ विकासको लागि,
पर्छ।
पर्छ सर?
एकदम पर्छ।
होइन, विरोधीहरूले चाहिँ ढुङ्गा बोकेर मात्रै देश विकास हुँदैन भन्दैछ क्या, तर यहाँ त परिवर्तन धेरै देखियो।
अब ढुङ्गा बोकेर देश परिवर्तन हुँदैन भन्नु उनीहरूको सोचमा ठिकै होला, तर ढुङ्गा हेर्दा ढुङ्गा बोक्नु मात्रै देखियो नि त होइन, तर ढुङ्गा बोक्नुको पछाडि त अरू पनि धेरै कुराहरू छ नि त लुकेको।
हजुर, जे भने पनि मेयर साम्पाङ आएपछि कामलाई सम्मान गर्नुपर्छ भनेर सिक्नु भएन। विदेशमा त पहिलो प्रायोरिटी काम हुन्छ।
एकदम एकदम तपाईँले सही गर्नु।
कुन देश जानुभएको थियो तपाईँ?
म साउदी गएको थिएँ, अनि अब काम भनेको काम हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यही भन्न चाहन्छु, सबैजना आउनुहोस्, हर्क सरको काम हेर्नुहोस् र हर्क दाईलाई चाहिँ के भन्न चाहन्छु भने होइन, विरोधीहरू जस्तो सुकै अवस्थामा विरोधी आए पनि तपाईँ आफ्नो लक्ष्य आफ्नो उद्देश्यलाई पुरा गरेर अगाडि बढ्नुहोस्, धरानी जनता तपाईँसँगै छ।
तपाईँलाई म अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँ घुम्नु त आउनुभएछ, भिजिट गर्नु एकदम राम्रो, नगरपालिकालाई आम्दानी पनि हुन्छ टिकटबाट होइन? श्रमदानमा कहिले आउनु भएको छ कि छैन?
श्रमदानमा म आएको छैन अहिलेसम्म, किनभने म भर्खर भर्खरै आइरहेको छु होइन नेपाल।
तपाईँ आउनु भएको छ कि छैन?
मन छैन, भर्खरै आएको।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद। हस्।
सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार हजुर, यहाँ एकदम ठिक छु हजुर।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
पूर्ण लिम्बू हजुर म। हजुर
तपाईँ त लाउरे हुनुहुन्छ है, श्रमदान गर्दै हुनुहुँदो रहेछ, कस्तो फिल भइरहेको छ?
हजुर हजुर। नै यो आज हामीले नै आह्वान गरेको श्रमदान हो यो। विशेष गरेर यो प्रोजेक्टको कोअर्डिनेटर भएको हिसाबले चाहिँ मैले आज यसो भ्याउने साथीभाइहरू आइदिनुहोस् भनेर गरेको थियौँ। त्यसले गर्दाखेरि आज हामी यो जङ्गलको साफसफाइमा लागेको छौँ। हजुर।
सुन्नु न, तपाईँहरूले त श्रमदान त जहिले पनि हुँदो रहेछ है भ्याउँदाखेरि।
भ्याउँदाखेरि चाहिँ किनभने यो अब एकदम फाइदै फाइदै छ नि त श्रमदान गऱ्यो भने है। अब बोर भएर देश विकास बोर भएर किन बस्ने होइन, आफ्नो ठाउँको विकास समृद्धिको लागि त्यो छँदैछ, एक्सर्साइज पनि हुन्छ होइन।
हजुर, देश विकासको लागि। तपाईँहरूले त यहाँ इतिहासै रच्दै हुनुहुन्छ नि सर। पहिलोचोटि इन्डियन आर्मी, ब्रिटिस आर्मी है, सिङ्गापुरी आर्मीहरूले एकैचोटि यो गोर्खा चौतारी बनाएको चाहिँ मैले पहिलोचोटि हो कि गल्ती बोलेँ सर?
होइन, सही, यहाँले सही भन्नुभयो।
हजुर,
यो हाम्रो फर्स्ट एटेम्प पनि हो, यो ठुलो प्रोजेक्टमा छ। सानोतिनोमा त अब हाम्रो जहिले पनि भेटघाट त हुन्छ नि।
करोडौँ करोडौँको बन्दै रहेछ होइन?
हो ज्यू, अब यो ठुलै प्रोजेक्ट छ यो हाम्रो गर्दाखेरि हामी यसरी मिलेको चाहिँ एउटा इतिहास नै हो भन्नुपर्छ।
यो जस युकेको जस्तै बन्छ भन्नुहुँदै त अस्ति मामाहरूले।
हामीले थिम चाहिँ युकेकै गरेको छौँ अझ। युकेको भन्दा पनि पहिलाको त्यो हाम्रो सेकेन्ड वर्ल्ड वार अथवा फर्स्ट वर्ल्ड वारतिरको कुराहरू हाम्रो बाबुबाजेहरू जस्तो लड्नुभयो नि, मिडल इस्टतिर लड्नुभयो, अफगानिस्तानतिर लड्नुभयो, अनि त्यो सम्झना झल्किने एक किसिमको मोनुमेन्ट चाहिँ हामीले बनाउँदैछौँ।
सर यो कति तले बन्छ?
यो तलै हुँदैन सर, एउटै हो।
एउटै है?
यसको बेस हुन्छ, बेसमा अलिकति चढेर फेरि ओर्लिने खालको हुन्छ, अनि चारतिर गार्डन हुन्छ, त्यसकै साइड गार्डन होइन। यहाँले देख्नु भएको छ सायद त्यो स्क्याच हेर्नुभयो भने
हजुर, यो चर खनिसक्नु भएको रहेछ है?
खनिसकेको चर चाहिँ अब यो सोलिङ हुँदैछ अहिले। हजुर हजुर हजुर, सोलिङ हुँदैछ।
हजुर, सुरुवात गर्दै हुनुहुन्छ। यो गोर्खा चौतारीमा एकैचोटि हुन्छ नि अब पिकनिकहरू आएर घुम्ने जनताहरू बस्नुपर्दा कति जति जनसङ्ख्या अट्ने सम्भावना छ?
अब अहिले चाहिँ हामीले यसलाई यकिन गरेर चाहिँ भन्न सक्दैनौँ होइन। अहिले जुन तपाईँहरूले देख्दै हुनुहुन्छ यो ग्राउन्ड चाहिँ यो पछाडिको परको टोयलेट छ यताको, यो ग्राउन्ड चाहिँ पहिला हामीले स्वीकृति पाएको थिएन यो युज गर्नुको लागि। अनि फेरि हामीले अब यति ठुलो इन्फ्रास्ट्रक्चर यहाँ बनाउँदैछौँ, यति यो ऐतिहासिक इन्फ्रास्ट्रक्चरको लागि एउटा सानो बस्ने ठाउँ गार्डन चाहिन्छ भनेर चाहिँ हामीले फेरि मेयर साहबसँग चाहिँ हामीले अनुमति मागेर यो पाएर अहिले चाहिँ हामी खुसी पनि छौँ। अनि साफसफाइ कार्यक्रममा आज हामीले आह्वान गरे आज
जे भने नि सर, अहिलेसम्मको श्रम संस्कृति पार्कको सबैभन्दा राम्रो र एक्सपेन्सिभमा बन्दैछ है यो।
सायद अहिले, किनभने त्यो सबभन्दा त्यो निशाने खोलाको हो सायद अब पछि भन्ने कुरा फेरि छँदैछ होइन, भविष्यमा के होला।
अब यसो हेर्दाखेरि हामीले सुरुमै करोडौँ करोडौँको चर्चा परिचर्चा आयो नि त यहाँ त, अन्त त सानो सानो सानो।
हो ज्यू, यो सही। फेरि हामी सङ्गठन पनि त तिनवटा छौँ नि त होइन, त्यसले गर्दाखेरि अब त्यो हुनु पनि पर्यो होइन।
फेरि तपाईँहरू सङ्गठन नेपालको मात्रै होइन, विश्वमै चर्चा परिचर्चा कमाउनु भएको हो। वीर गोर्खालीहरू भनेपछि त सायद विश्व नै हो, तर थरर हुँदो रहेछ कुनै बेला।
अब यो यो होइन, त्यो थरर भन्दा पनि हाम्रो चाहिँ के भने हाम्रो एउटा रेपुटेसन भन्छ नि हजुर, त्यो चाहिँ एउटा वीर गोर्खाली भने वीरता त छँदैछ, हाम्रो अनुशासनको कुराहरू, हाम्रो इमान्दारिताको कुराहरू त्यो चाहिँ सबैले मान्छ भनौँ न।
तपाईँलाई त थाहा पनि होला नि त, लाहुरे हुनुहुन्छ। हजुर, सायद अहिले पछिल्लोचोटि अमेरिकामा पावर होला, तर कुनै बेला त बेलायत भनेपछि त संसार हल्लिएको रहेछ नि त सर।
त्यो पहिला भन्थ्यो नि बेलायतमा कहिले पनि सूर्य अस्ताउँदैन भन्थ्यो नि त पहिला होइन।
त्यसै नेपालीहरूलाई लगेको होइन होला नि। हजुर,
त्यो बेलामा चाहिँ अब हाम्रो 1815तिरको कुरादेखि यता चाहिँ हाम्रो छ।
पैसाको हिसाब गर्नु भन्यो भने होइन,
हजुर हजुर, पैसाको त अब त्यो करेन्सी एक्सचेन्ज पनि राम्रो छ अहिलेको, राम्रो छ, तर त्यो फ्लक्चुएसन भइरहन्छ है।
पाउन्ड डलर भन्दा पनि राम्रो छ है अहिलेकै।
हजुर,
अनि तपाईँलाई म अलिकति जोड्न चाहेँ, तपाईँ उता युके आर्मी भएर चाहिँ कति वर्ष बस्नुभयो?
म 28 वर्ष हजुर।
28 वर्ष।
ज्यू ज्यू।
देश सायद समृद्धिको हिसाबले हेर्नु भन्दा युके र कोरिया उस्तै उस्तै छ। तपाईँले त उहाँ पनि अब बन्दुकमा चाहिँ हतियारमा चाहिँ चलाउनु भएन होला नि, देश कसरी विकास गर्नुपर्छ भन्ने पनि तपाईँहरूको खुबी छ नि होइन?
नै यस्तो हो, त्यो बन्दुक चलाउने चाहिँ हाम्रो मेन अब टास्क पऱ्यो होइन, मेन काम चाहिँ अब दुश्मन मार्ने भन्छ नि त है।
हजुर हजुर, एजेन्डा। हजुर हजुर
तर अब त्यसमा दुश्मन पनि त्यतिकै त मार्न सकिन्न नि त होइन, तर त्यसमा त विभिन्न के स्किल्सहरू हुनु पऱ्यो, म्यानेजमेन्ट स्किल हुनु पऱ्यो होइन, अब ट्याक्टिकल स्किल हुनु पऱ्यो, अरू अरू सबै कुराहरू चाहिन्छ क्या त्यसमा। त्यसले गर्दाखेरि त्यो त्यही मार्फत सिकियो भनौँ न अलिअलि। अब तर देशै हाँक्ने भन्ने कुरा त होइन, तर पनि टिमलाई कसरी म्यानेज गर्ने होइन। अब जस्तो यहाँ पनि त हाम्रो तिनवटा अर्गनाइजेसनलाई त हामी 19,000 त हाम्रो भूपहरू मात्रै हुनुहुन्छ इन्डिया आर्मीको, हाम्रो 4,000 समथिङ होला अहिले अरू सिङ्गापुर साहब सरहरू हुनुहुन्छ।
हजुर।
गर्दा उहाँहरूलाई पनि अब त्यो एक ठाउँमा ल्याउनलाई पनि एउटा सानो स्किल त चाहियो हो होइन सर।
तपाईँलाई नेपाल देश कस्तो लाग्छ? चाइनाको टप टप नेताहरूले त भन्नुहुन्छ त नेपालीहरूको नेताहरूले भ्रष्टाचार गरेको कारणले गर्दा नेपालीहरू चाहिँ अब सुनको थालीमा हुँदा हुँदा पनि भिख माग्छ भन्छ क्या, उदाहरणको लागि।
मलाई चाहिँ के लाग्छ भने हजुर, अब म रिटायर भएर पनि 28 वर्ष रिटायर भएर यहाँ मैले 16 वर्ष वेलफेयरमा काम गरेँ होइन, एज अ त्यहाँको के अरे इन्चार्ज भएर काम गरेँ। तर हाम्रो देश अहिलेसम्म प्रगति नभएको कारण चाहिँ सबभन्दा ठुलो कारण चाहिँ मलाई भ्रष्टाचार नै लाग्छ।
भ्रष्टाचार अनि नेताहरू।
अब त्यो त छँदैछ उहाँहरूको। अब
हर्क साम्पाङ आएपछि देख्नुभयो होला त रात रात चमत्कार धरान।
एकदम एकदम, त्यही भएर त हामी उहाँको पछाडि यत्रो साथ दिइरहेछौँ हामीले। हजुर
मैले यो प्रश्न चाहिँ तपाईँलाई किन गर्न चाहेँ भने हामीसँग के छैन र?
हो हो, ठिक हो, सबै चिज छ।
प्राकृतिकको हिसाबले, जलस्रोतको हिसाबले दोस्रो धनी देश, हाम्रो जस्तो प्राकृतिक अन्त कहीँ देख्नु भएको छ तपाईँले?
त्यो त संसारले स्वीकारिरहेको छ, हेर्नु न है।
हिमालदेखि किन देश बन्दैन सर? अलिकति
अब त्यही त मैले भनिहालेँ, मुख्य कारण चाहिँ मैले देखेको अब एज अ म जेनरल पब्लिक हो नि त, म पब्लिक मान्छे हो नि त होइन, मैले म कुनै नेता पनि होइन के पनि, तर पब्लिकले देखेको भोटर अनि पब्लिकले देखेको चाहिँ सबभन्दा चाहिँ हाम्रोमा चाहिँ के अरे भ्रष्टाचार चाहिँ नभइदिएदेखि चाहिँ देशले फड्को मार्छ।
भोटर त हुनुहुन्छ नि त।
हजुर
अब अहिलेसम्म हजुरले पार्टीको झोला बोक्नु भएको छैन?
पार्टी त अब हामीले त सुनेको त छौँ है, अब भूपू सैनिक फेरि हामी सोल्जर पऱ्यो, सोल्जरको त सिधा काम गर्ने मात्रै हो है।
अब हर्क साम्पाङ जस्तो मेयर विश्वमै वर्ल्ड रेकर्ड राखिसक्नु भएकोले पार्टी खोल्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ धराने जनताहरू?
होइन, अब पार्टी भन्दा पनि के भने त्यो पार्टीभित्र चाहिँ कस्तो
देश हाँक्ने पार्टी बन्दैछ भन्छ
होइन, पार्टी भन्दा पनि पार्टीभित्र कस्तो कस्तो मान्छेहरू हामी छौँ होइन, सङ्गठन कस्तोको बनिँदैछ त्यसले चाहिँ फरक बनाउँछ जस्तो लाग्छ मलाई। पार्टी त अब अहिले दुनियाँ पार्टीहरू छ नि त हाम्रोमा
सर। मेयर हर्क साम्पाङले अरूले दिनुभएको पैसा त छुँदैन भने भ्रष्टाचार गर्छ भन्ने त हामीले त कल्पना पनि गर्न सकिँदैन।
होइन, त्यो त क्वेसनै छैन, त्यो त होइन, उहाँसँग शङ्का गर्ने कुनै
हामी जनताहरू सुध्रिनु पर्यो, हामी पत्रकारहरूले खबरदारी त जहिले पनि उठाउनु पर्यो।
हो। हामीले चाहिँ त्यही भएर भनेको त्यो पार्टीभित्र चाहिँ हामी एकदम त्यो उहाँ जस्तै मान्छेहरू हुनु पऱ्यो भन्ने।
जानु त सक्नुहुन्छ नि, धराने जनताहरू जागिसक्यो भन्छ।
अब जाग्दैछौँ, जागेर नै हामी यहाँ पनि आएको आज। अनि जाग्नुपर्छ, विशेष गरी युवा पिँढीहरू जाग्नुपर्छ। हामी जस्तो अलिकति अब ओल्ड एज मान्छेहरू त हामी त अर्ती उपदेश दिने मात्रै होइन, कहिले कहिले यस्तो हुँदैछ भन्ने मात्रै एउटा गाइडेन्स मात्रै हो, तर जाग्नुपर्ने त युवाहरू हो नि, तपाईँ जस्तो मान्छेहरू जाग्नु
पहिले र अहिले अन्तिममा जाँदा जाँदा पहिले र अहिलेमा कतिको चेन्ज विकास भएको देख्नुभयो धरान?
होइन। धरान त धेरै फड्को मारे जस्तो लाग्छ मलाई है, किनभने यहाँ हेर्नुहोस् अहिले अब सबै कुरा के अरे सबै कुराहरू अर्डरमा आउँदैछ बिस्तारै, एकैचोटि त आउँदैन नि त। 2 वर्ष त भयो अहिले उहाँले के अरे सम्हाल्नु भएको एज अ लिडरसिप होइन, अनि यति ठुलो चेन्जहरू भयो। तपाईँले यहीँको चेन्ज हेर्नु न कस्तो चेन्ज हो। यहाँ म पहिला के अरे 7 वर्षको उमेरमा हिँड्दाखेरि यहाँ के थिएन, अहिले के भयो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल।
बुवा हजुरलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
नमस्कार बाबु।
हजुरको शुभ नाम?
म बिस्तारै बोलेको सुन्दैन अलिकति सर।
तपाईँको नाम?
मेरो नाम हर्कबहादुर विष्ट बाबु।
हजुर किन आउनुभयो आज गोर्खा चौतारीमा?
म बाबु मेरो धरान 17 एम्फा मार्ग अगाडि घर हो। म यहाँ पहिलेदेखि नै पनि हर्क साङपाङको यो श्रमदानमा आउँथेँ, पाइपहरू बोक्न, यसो बिरुवा पातमा पानी हाल्न, खाजा खान, यसो धेरै नभए पनि 10-15 हजार पैसा पनि दिन मन लाग्छ, दिन्थेँ। अनि छोरा कान्छो छोरा ठट्लेबेन जिआरमा छ, अनि इन्डिया आर्मीले नाम लेख्ने गरी पैसा दिनुपर्छ भन्यो। अनि छोरा बुहारीलाई भने नाम लेख्ने गरी पैसा दिउँ बाबु, खानेपानीमा दिएको कहीँ जाँदैन, छोरा नाति पानतीका पालासम्म राम्रो हुन्छ भने। अनि नाम लेख्ने गरी 11,000बाट माथि छोरा बुहारीले दियो। अनि आज उद्घाटन गर्ने अनि म निस्किएको बाबु यहाँ भाइहरूसित। अनि मलाई एकदम आउन रहर लाग्छ, यहाँ बिरुवा पातहरू हेर्न, कोही रोप्न पनि मन लाग्छ, गोडमेल गर्न पनि सक्ता, तर आज अलिकति सन्चो छैन, यो घुँडो दुख्छ, नभए काम गर्न पनि मलाई रहर लाग्छ बिरुवाहरू यो पारसमा आउन बाबु। अनि सबैलाई मेरो दुई भाइ छ नानी, एउटा 17 मार रेजिमेन्टमा 45 78 228, एउटा 24 449 नम्बर।
तपाईँको छोरा कतिजना लाउरे हुनुहुन्छ? दुई भाइ। बुवा पनि लाउरे हो पहिले?
पहिले पनि म 3 वर्ष चाहिँ इन्डिया दार्जिलिङको भर्ती नानी इन्डियामा गरेँ, त्यतिखेर पैसा थोरै 60-70 रुपियाँ, अनि त्यहाँबाट त्यत्तिकै छोडेर इन्डियातिरै 21 वर्ष बसेँ बाबु।
नाम काटेर आउनुभयो।
भैँसी गोठ गाई गोठ पालेँ। अनि अहिले नेपालमा यसो खेतीबारी किन्ने उपाय भयो, अनि ल्याएर कालाबन्जरमा खेत किनेको छु 2 बिघा। अनि यहाँ धरानमा एम्फा मार्ग अगाडि घर बनाएको छु, अनि यहाँ बसेको छौँ नानी।
मेयर हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई?
हत्तेरी हर्क साङपाङ त मलाई साह्रो राम्रो लाग्छ,
उहाँको काम कस्तो लाग्छ?
काम राम्रो लाग्छ। राईको छोरा यस्तो दिमाग भएको कहीँ जन्मेका छैनन्, काम राम्रो लाग्छ। यस्तो बिरुवा पात रोप्ने, पानीको मुहान बनाउने, दुनियाँ गरिब दुखीलाई पानी खुवाउने साह्रो राम्रो लाग्छ नानी मलाई।
अहिलेसम्मकै सबैभन्दा शिक्षित मेयर भन्दो रहेछ नि अरूले, पढे लेखेको।
के भन्दो रहेछ
अहिलेसम्म सबैभन्दा बाठो पढे लेखेको मेयर अरे नि त।
त्यो दिमाग बिग्रिएकोहरू नानी, तर यस्तो नगरिकन, माटो नचलाइकन माटो भनेको यो पृथ्वी भनेको हामीलाई जन्म दिने आमाभन्दा 2 स्टेप ठुलो हो। त्यो माटो छैन भने केही हुँदैन। माटोमा लटपटिन पर्छ, हात धुँदाखेरि माटो पखालिएर जान्छ। आमाको काखामा बसेर रोडियाउँदाखेरि आमाले जति भई नभई पनि दिनुहुन्छ। त्यस्तै पृथ्वीमा जुन मान्छेको ज्ञान छ, पृथ्वीमा बिरुवा लगाउँछ, खेतीपाती लगाउँछ, हो त्यो चाहिँ बुद्धिमान, त्यो चाहिँ ज्ञानी नानी।
तपाईँले मेयर हर्क साम्पाङलाई कहिलेदेखि चिन्नु भएको?
मैले त हर्क साम्पाङलाई त यो एम्फा यो चतारा मार्ग लाने भयो भनेर 10-12 वर्षै अगाडिदेखि, 12-13 वर्ष अगाडिदेखि हर्क साम्पाङलाई चिनेको। यो चतारा मार्गको बाटो 1 कट्ठा र घर लान ठिक पारेको थियो 240 फुट। उसले गर्दाखेरि जङ्गलबाट बाइपास बाटो गरेर हाम्रो 1 कट्ठा र घर बाँचेको छ।
तपाईँहरूको घर पनि बचाइदिनु भयो,
त्यही र म छोड्दिनँ उसलाई।
तपाईँहरूको त भगवानै हुनुभएछ।
त्यही र बार बिरुवामा पानीको मुहानमा पानी बनाउन सबै कुरा मलाई हर्क साम्पाङले पनि निकै भयो चिनेको। अब म जस्तो त कति छ, म त दिनै पछि अब देखिराखेको छु, तर मसित पनि चिना जाना छ। मेरा घरमा पनि गएको थियो, जान्छ, बाटामा हिँडेको पनि देख्छु, गइरहेको छ चतारातिर उता हिँडिरहेको छ, देख्छु म, राम्रो लाग्छ नानी हर्क साम्पाङ।
बुवा अनि यति धेरै काम गर्ने मेयरलाई किन विरोधीहरूले खुट्टा तान्छ जहिले पनि?
नानी त्यो त जुन जति तपाईँले राम्रो गर्दा नि राम्रो मान्छेले जस दिँदैन। म कति राम्रो गर्छु भन, एउटा न एउटा तिमीलाई नराम्रो भन्ने निस्किन्छ। मान्छेलाई केमा चित्त बुझ्दैन, भित्र राम्रो खुला दिल भएकाले यसले राम्रो गर्दैछ भनेर थाहा पाइन्छ, नहुनेले अब थाहा पाउँदैनन्, के भन्नु अब भनेर अब साध्यै छैन। हिजो आज मलाई चाहिँ राम्रो लाग्छ, जेसुकै होस्। अहिलेसम्म पनि बुढो मान्छे सकि नसकी पनि आज सन्चो थिएन र पनि मलाई आउन मन लाग्यो, आएँ बाबु। मलाई राम्रो लाग्छ, किनभने पानी पनि खुवाएको छ, बिरुवापात पनि लगाएको छ। यस्ता पाखा पखेरामा मान्छेले डोडा फुलको बिरुवा घरका छेउमा रोपेर जगाउन सकेका छैन। यस्ता गिटीमा यस्ता पाखामा यत्रा बिरुवा लाएर हुर्काउनु भनेको
बुवा 25 लाख बिरुवा रोप्नु भयो अरे मेयर साहबको नेतृत्वमा, 25 लाख।
25 लाख बिरुवा, त्यसमा यत्रो हुर्किएको। म हप्तामा 2 चोटि हिँडेरै आउँछु घरबाट, नभए कोही बाइकमा आउने भयो भने बाइकमा जान नमान्नेलाई नि फकाइ फकाइ ल्याएर यो माथि सिरानदेखि यता सबै घुमाएको छु। म त आएको थिइनँ, कति राम्रो पो रहेछ भन्ने मान्छेहरू पनि छ।
जङ्गलैभरि अम्बकहरू फलिरहेछ, केराहरू, आँपहरू।
मकेरी फलेको छ, कोला पसाएको छ। अनि कहिल्यै नआएको मान्छेलाई पनि एकजनालाई अस्ति ल्याएँ कि कस्तो पो बनाएको छ, जाउँ न फकाइ फकाइ ल्याएँ, भाडा म दिन्छु भनेर आएर हेरेपछि त छक्क पऱ्यो, एहे यस्तो पो बनाएको रहेछ, म त आएकै थिइनँ, यस्तो मिहिनेत गरेर यस्तो राम्रो बनाएको रहेछ भनो। अनि त्यहाँबाट अनि गयो, अनि त्यो मान्छे कहिले जाने फेरि?
अनि बुवा विरोधीहरूले त अनि ढुङ्गा बोकेर खोलामा चाहिँ धारा त देश बन्दैन भन्छ त।
बाबु त्यो नगरेर अरू अरू मान्छे टिलिक्क परेर हिँडेर त बनिँदैन। यस्तो ठाउँमा यस्तो राम्रो बनायो, त्यो झोला बोकेर गाडीमा हिँडेर मात्रै हुँदैन बाबु। उसले मिहिनेत गरेर अहिलेसम्म पानी हाम्रो 3 तला माथि पनि पानी उठेर अहिले हिजो अस्ति चाहिँ पानी बिग्रेको थियो र अलिक आएन, हिजो आज पानी आइराखेको छ। मिहिनेत गरेको छ नानी भन्नेले भन्दै गरोस्, आफ्नो काम छोड्न हुँदैन। भगवान्ले राम्रो गरेको र नराम्रो गरेको छुट्याइराखेको छ। इष्टमित्रले उसलाई पनि राम्रै मानेको छ।
बुवा कस्तोले चाहिँ विरोध गर्छ हर्क साम्पाङको?
हर्क साम्पाङको त नानी अलिकति भित्र अलिकति उज्यालो दिल हुनेले त त्यस्तो गर्न नपर्ने, राम्रो काम गरौँ, विकास गरौँ, सबैलाई राम्रो गरौँ भन्नेले चाहिँ त्यस्तो भन्दैन नानी।
भ्रष्टाचार गर्नु नपाएर गरेको हो?
होला होला नानी, त्यही हो, त्यही हो। भ्रष्टाचार गर्न पाउँदैन, अब ऊ खाँदैन पनि दिँदैन पनि हो, त्यस्तैले त काम गर्छ त। खाने मान्छेले त कामै गर्दैन नि, अलिअलि आउँछ खायो, कामै हुँदैन, विकासै हुँदैन।
अन्तिममा मेयर साम्पाङलाई सल्लाह सुझाव प्रतिक्रिया केही दिनुहुन्छ?
हजुर।
तपाईँको छोरा समान हुनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया केही दिनुहुन्छ मेयर साम्पाङलाई?
ए हाम्रो छोराहरूले नि आउँछ बेरी बेरी यहाँ हेर्छ र त सहयोग गरौँ भनेर अनि सहयोग गर्दैछ, नाम लेख्ने गरिदिउँ, सहयोग हुन्छ। अनि हाम्रो बुढी मान्छेले पनि भजन कीर्तन गरेको पनि म यसो 10-15 हजार भए पनि लगेर दिन पर्यो, यसो काम गर्ने मान्छेले खाजा खान्छ भनेर ल्याइदियो। मैले पनि यसो भत्ता सत्ता थापेको, अरू त नानी दोकान व्यापार पनि गरिँदैन, अब बुढेसकाल भयो, त्यो पनि यसो 20,000 जस्तो ल्याएर खाजा खाऊ है भनेर दिन मन लाग्छ।
बुवा कति वर्ष पुग्नुभयो?
म त 71 पुगेँ बाबु।
71। हस् बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस् बाबु, ल।